रविजी चाँडै नै छुट्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आएको 5 दिनभित्र गर्ने 50वटा निर्णय पनि हामी राख्छौँ बाचापत्रमा। गफहरू रास्वपाले दिँदैन। अब हामीले जे गर्छौँ भन्छौँ त्यसको कस्टिङ पनि गर्छौँ हामी।
त्यो कार्यान्वयनको पार्ट चाहिँ के हुन्छ? तपाईँबाट विश्वस्त चाहिँ कसरी गर्ने?
कार्यान्वयन त निर्वाचित गराउनुहोस् यार, निर्वाचित गराउनुहोस्, भनेको जस्तो गरेनौ भने लात हानेर निकालिदिनुहोस्।
यो त अरू दलले पनि भन्दै आएका हुन् नि त।
लोकतन्त्रको आधारभूत धर्म नै यही हो। केही पात्रहरूसँग नजिकै देखिन पनि नहुने रहेछ, त्यो सिकाइ चाहिँ भएको छ हामीलाई
बालेनजी या कुलमानजी रास्वपामा समाहित हुनुहोला जस्तो लाग्छ? केही आधार छ?
महाधिवेशन नभए पार्टी जो मान्छेले आफ्नो सबै चिज छोडेर संसदमा 21 सिट लगाए मान्छे, अनि त्यो सङ्गठनले चाहिँ आएको सभापतिलाई स्वीकारेन भने के हुन्छ त?
8 घन्टा झन्डै झन्डै बयान लिएको छ, सोधपुछ गरिएको छ। यद्यपि गोली चलाएकाहरू, गोली दागेकाहरू जस्ताका त्यस्तै छन्, धम्की दिइरहेका छन्।
अब यो पुस महिनामा बढी जाडो भयो भने रवि दाइले बयान दिन जानुपर्छ होला क्या, कस्तो जाडो भयो रवि लामिछानेको बयान लिई भन्छ होला क्या। भएको एउटा कुरा छ, रवि लामिछाने।
मात्रै।
तपाईँको यो बाचापत्रको विषयमा छलफल भइसक्यो,
प्रस्तुति भयो र अब समूहगत रूपमा छलफल हुँदैछ।
के छ तपाईँको बाचापत्रमा हामीलाई अहिले भन्न मिल्ने?
यो धेरै भन्न हुँदैन क्या, अरू पार्टीले नक्कल गर्लान् भन्ने डर छ। हाम्रो भिजन छ, फागुन 21 पछिको निर्वाचन सम्पन्न हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सरकारमा आयो भने के गर्छ भन्ने कुराको एउटा भिजन र एउटा भरपर्दो आश्वासन नै दिने गरेर हामीले चाहिँ अलिक फरक ढङ्गले यसपालि अप्रोच गरेका छौँ। हाम्रो खाकापत्र, हाम्रो बाचापत्रको खाका चाहिँ प्रारम्भिक खाका जुन साथीहरूले छलफल गरेर यसलाई थप परिष्कृत गर्दै अगाडि लानेछौँ हामीले। पहिलो हाम्रो अर्थ राजनीतिक प्रस्तावना, जुन जलेश्वर प्रस्तावना भनेर पनि चिन्नुहुन्छ साथीहरूले, त्योबाट हामी सुरु गर्छौँ। त्यसपछि 2079देखि 2082सम्म यो विगत 3-3.5 वर्षको हाम्रो राजनीतिक यात्रा निषेधदेखि विस्फोटसम्म भन्ने शीर्षकमा एउटा विश्लेषण हुन्छ। हाम्रा आरोहहरू, अवरोहहरू, होइन, हाम्रा अनुभवहरू, हाम्रा सिकाइहरू, हामीले गरेका सफलताहरू, हामी चुकेका ठाउँहरू बिच एउटा एकदम इमान्दार विश्लेषण त्यहाँ आउँछ। त्यसपछि अब रास्वपा किन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन भोट हाल्ने, 82 फागुन 21 गते किन भोट हाल्ने रास्वपालाई भनेर हामीले 5वटा तर्क पेश गर्दैछौँ, होइन। यसमा अब विभिन्न सुशासनको संवाहकका रूपमा, युवा पुस्ता, नवयुवा पुस्ताको परीक्षित प्रतिनिधिको रूपमा हामीले आफूलाई पेश गर्ने गरेका छौँ, होइन। सामाजिक सौहार्दता, समावेशिताप्रतिको हाम्रो कटिबद्धता, प्रवासका मुद्दाहरूसँगको हाम्रो चाहिँ हामी ती मुद्दाहरूको सारथी नै बन्न सक्ने र मूल देशलाई कति चाँडै धनी बनाउन सकिन्छ, आर्थिक उन्नयनका विषयमा अब नयाँ विचार पनि रास्वपाले ल्याउँछ र त्यो विचारहरूलाई क्यारी गर्नको लागि नयाँ पात्रहरू पनि रास्वपाले त्यो मैदान दिन्छ, होइन। त्यसैले यसरी 5वटा तर्कहरूमा हामी चाहिँ प्रस्तुत हुन्छौँ। त्यसलाई तथ्याङ्क, तथ्यले पुष्टि हुने गरेर ती दलिलहरू पेश गर्छौँ ताकि हाम्रा तमाम जनतामा पनि पुर्याउनुहुन्छ। त्यसपछि मूल खण्ड, यस्ता हावादारी चाहिँ दावाहरू, गफहरू रास्वपाले दिँदैन। अब हामीले जे गर्छौँ भन्छौँ त्यसको कस्टिङ पनि गर्छौँ हामी। वित्तीय व्यवस्थापन, रेभेन्यू मोबिलाइजेसनबाट कति, इन्टर्नल बरोइङबाट कति, नपुगेको रकम बाहिरबाट कसरी लिएर आउने, त्यसपछि निजी पुँजीबाट कति, आफ्नै सेभिङ्सहरूबाट इक्विटी फाइनेन्स कति, बैङ्कहरूबाट ऋण लिएर कति, एफडिआई प्रत्यक्ष विदेशी लगानीबाट कति गरेर, र त्यति सबै गर्दा पनि ग्याप कति, यी कुराहरू चाहिँ एसडिजी को मेथोडोलोजीमा आधारित रहेर सेक्टर वाइज सरसफाइ तथा खानेपानीदेखि लिएर शिक्षा, स्वास्थ्य, गरिबी, होइन, बिमाका क्षेत्रहरू, औद्योगिकरण, स्वच्छ ऊर्जा, यी तमाम विषयहरूमा हामी एउटा रोडम्याप पेश गर्छौँ। अनि यो सबैलाई राखेर एउटा अपिल पनि जारी हुन्छ अन्तमा, पाँचौँ खण्ड। छैठौँ खण्डमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आएको 5 दिनभित्र गर्ने 50वटा निर्णय पनि हामी राख्छौँ बाचापत्रमा। 5 दिनमा। अब 3 वर्षमा के गर्ने, 5 वर्षमा के गर्ने, विक्रम सम्वत 2100मा कहाँ पुर्याउने भन्ने कुरा त छँदैछन्। आएको 5 दिनभित्र गर्ने 50वटा निर्णय पनि हामी जनतालाई पहिले नै भन्छौँ। र यो सबैलाई अझ थप पुष्टि गर्नको लागि तथ्याङ्कीय आधारहरू, प्रमाणका आधारमा हामी जे बोलिराखेका छौँ केही न केही आधार टेकेर बोलिरहेको छौँ भन्नलाई अन्तमा नक्साहरू हुन्छन्, त्यहाँ तथ्याङ्कका टेबलहरू हुन्छन्। यसरी चाहिँ हाम्रो चाहिँ बाचापत्र, राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र 2082 को प्रारम्भिक खाका हामीले यसरी पेश गरेका छौँ। अहिले साथीहरू यसमा छलफल गर्दै हुनुहुन्छ।
यो अन्य दलहरूले भनेको घोषणापत्र यहाँहरूको बाचापत्र, प्रत्येक दलले यसरी नै आकर्षक घोषणापत्र या बाचापत्र बनाउँछन्।
छैन छैन भन्दैछु त, अहिले भर्खर उदाहरण दिएँ त।
यसको कार्यान्वयनको पार्ट चाहिँ के हुन्छ? तपाईँबाट विश्वस्त चाहिँ कसरी गर्ने?
कार्यान्वयन त निर्वाचित गराउनुहोस् यार, निर्वाचित गराउनुहोस्, निर्वाचित गराउनुहोस्, देख्नु पर्यो।
यो त अरू दलले पनि भन्दै आएका हुन् नि त।
भनेको जस्तो गरेनौ भने लात हानेर निकाल्दिनुहोस्। लोकतन्त्रको आधारभूत धर्म नै यही हो, होइन? फरक छ। यति बोल्दा पनि तपाईँले होइन बुझ्नुभयो नि त, अलिकति तयारी गरेका रहेछन् कि क्या हो केटाहरूले भन्ने त लाग्यो होला नि, लागेन? हो, किन हामी गम्भीर छौँ, यो एकदमै निर्णायक मोडमा छौँ। जेनजी पुस्ताले गरेको निर्णायक हस्तक्षेप भनेका छौँ, सुशासनको पक्षमा गरेको निर्णायक हस्तक्षेपले आज मुलुक यो जटिल परिस्थितिमा छ। यसलाई सम्हाल्न सक्यौँ भने हामी अपवर्ड ट्राजेक्टोरीमा एकदम माथि पनि जान सक्छौँ, तर यसलाई सम्हाल्न सकेनौँ भने र यो एजेन्डा मिल्ने राष्ट्रिय स्वतन्त्र हामी त यति हन्डर खाएर संसदमा यिनीहरूले भित्तामै पुर्याएर यति सताइएको होइन, हामी 21 जनालाई कति गरेका थिए होइन। त्यसैले हामीले त सडकमा सदनमा भिडेकै हौँ। जेनजी पुस्ता पनि यो एजेन्डामा थपिएर जुन निर्णायक हस्तक्षेप गर्यो, हाम्रो एजेन्डाको चाहिँ एकरूपता पनि छ। यी सबै कुराहरू सुशासन र चाँडै चाँडै विकास, सरल जनताले बुझ्ने भाषामा यो एजेन्डामा हामी एकै ठाउँमा छौँ र यो सम्हालेर अगाडि गयो भने माथि छ, तर यसलाई सम्हाल्न सकेनौँ होइन, यहाँ प्रतिगमन इत्यादि चलखेलहरू हुन गऱ्यौँ भने चाहिँ यो फेरि चाहिँ खेर जान पनि सक्छ। त्यसबारे हाम्रो पार्टी एकदमै सचेत छ। यहाँ विस्तारित केन्द्रीय समितिको विस्तारित बैठकमा बाचापत्र सँगसँगै अब हामी कति अब्बल उम्मेदवारहरू मेरिटमा यी भ्रष्ट नेताका गोजीबाडा उम्मेदवार छान्ने होइन भनेर अहिले विपिन कुमार आचार्य हाम्रो सहमहामन्त्रीले 1.5 घन्टा लगाएर प्रस्तुत गर्नुभएको छ। अब्जेक्टिभ ट्रान्सप्यारेन्ट विधि, त्यसमा पनि साथीहरूले छलफल गर्नुहुन्छ। हिजो हाम्रो साङ्गठनिक प्रतिवेदनको पेश भएको छ, अहिले के छ मौजुदा अवस्था, अब कहाँ जानुपर्ने हो, विषम राजनीतिक परिस्थितिकै मूल्याङ्कनबारे कार्यवाहक सभापतिले हिजो पेश गर्नुभएको छ। सो पार्टीको अडानहरू छन्। त्यसपछि हामीले निर्वाचन 165वटै निर्वाचन क्षेत्र होइन मा चाहिँ अब डाटा कलेक्सनको काम पनि खटाएका छौँ हाम्रा निर्वाचन समितिका अध्यक्षहरूलाई, सभापतिहरूलाई। र यो फर्मल एजेन्डा सेड्युल सँगसँगै केही साथीहरूले लिखित प्रस्ताव पनि लिएर आउनु भएको थियो। 5-6 जनाले लिखित प्रस्तावै दर्ता गराउनु भएहरूले पनि सबैले लोकतान्त्रिक स्पिरिट अनुसार आफ्नो कुराहरू राख्न दिइएको छ। मिडियामा अतिरञ्जना गरेर ए फलानुले बोल्न पायो रे पाएन रे, विधि अनुसार सेड्युल अनुसार बकाइदा हुँदै थियो त, यो किन मिडिया ट्रायल चाहिँ गर्ने होइन? तपाईँहरू पनि चाहिँ एकदमै यसलाई उछालेर गर्नुभएको छ। अब यो सबै कुराको अब अन्तिम छलफल भएर फेरि अब समावेशी प्रतिनिधित्व गर्दै दुई दुईजनाले धारणा राख्नुहुन्छ र आजको विस्तारित बैठक टुङ्गिन्छ।
मेरो एउटा प्रश्न छ, जुन यो पहिलाको बाचापत्र पनि हामीले हेरेका थियौँ कि अब अहिलेको नयाँ बाचापत्र कसरी कार्यान्वयनमा जान्छ भनेर त पर्खर हेरेको अवस्था छ।
माध्यम चुनाव अगाडि हुन्छ के हुन्छ?
पहिलाको बाचापत्रबाट के के बाचा पुरा गर्नुभयो? किन रास्वपा पनि विभिन्न मन्त्रालय हाँकेको हो रास्वपाले, त्यसमा चाहिँ जनतालाई के के बाचा पुरा गर्नुभयो आज भन्नुपर्दा के के भन्नु?
तपाईँ 40 वर्ष यो देश हाँकेकाहरूलाई अलिअलि सोध्नुहोला। 4 महिना हामीले सरकारमा गएर जे जे गऱ्यौँ त्यो घाम जत्तिकै छर्लङ्ग छ। शिक्षा क्षेत्रमा, गृह प्रशासनमा, सामाजिक सुरक्षामा र खेलकुदमा हाम्रा 4 भाइ मन्त्रीले, 4 चाहिँ बहिनीहरूले पनि होइन, त्यस्तो छैन।
मतलब तपाईँलाई 2/3 नै चाहिन्छ यो बाचापत्रलाई कार्यान्वयन गर्नको लागि।
हामी तर ऐन पास गर्नु पर्यो, हामीले कति खराब ऐनहरू त खारेजै गर्नुपर्ने छ, बहुमत त चाहियो नि। त्यसैले हाम्रो लक्ष्य भनेको आफै स्पष्ट बहुमत लिएर आउने हो, तर विचार मिल्नेहरू निर्वाचनपछि विचार मिल्नेहरूसँग मिलेर सङ्ख्या पुर्याएर पास त गर्नु पर्यो होइन। बन्दी त बन्नु भएन, फेरि अर्को चुनावमा जाने कुरा आउँदैन। त्यसैले स्थिरताका लागि पनि विचार मिल्नेहरूसँग हामी सँगसँगै जान्छौँ। केही सिकाइ अघिल्लो चरणमा भएका छन्, केही पात्रहरूसँग नजिकै देखिन पनि नहुने रहेछ, त्यो सिकाइ चाहिँ भएको छ हामीलाई। ल साथीहरू है, अहिले फर्मल विधिवत एकवटा प्रश्न भनेको थिएँ मैले, दुईवटा लिएँ।
एउटा कुरा, प्लिज प्लिज एउटा प्लिज दाइ प्लिज,
साथीहरू यसो गरौँ न, प्रवक्ताको रोल मैले लिइदिन भएन नि, अहिले मनिषजीले भन्नुहुन्छ।
होइन एक मिनट दाइ, एक मिनट एक मिनट एक मिनट, हामीलाई थाहा छ, एकैछिन साथीहरू,
प्री इलेक्सन अलायन्स हुन्छ।
यसलाई एकदमै विचार मिलेका चाहिँ र हाम्रो संरचनामै चाहिँ त्यो अन्तर्घुलन हुने गरेर आउने शक्तिहरूलाई हामी लिएरै जान्छौँ।
सुन दाइ एक मिनट।
म पनि छिर्या होइन र, म पनि ल्याटरल एन्ट्रीमा छिर्या हो नि। तनहुँको निर्वाचन अगाडि स्वर्णिम वाग्ले यहाँ तनहुँ जिल्लाका चाहिँ सहसचिव हुनुहुन्छ सङ्गठन विभाग, उहाँलाई राम्ररी थाहा छ होइन। आबु खैरेनीमा छिर्दै गर्दा म साधारण सदस्य भएर छिरेको होइन, कुनै बार्गेनिङ बिना होइन, न कुनै मेरा 1000 2000 कतिले मलाई गाली गरे यहीँ चितवनका साथीहरूले, एक्लै जाने तपाईँ, सँगसँगै जान्थ्यौँ नि हामी भनेको थिएँ। मैले भने म जान्छु, मलाई धुलो पिठो बनाउँछु भनेका छन्, अब सिद्ध्याइदिए भने त तिमीहरूको पनि त राजनीतिक करियर त जोखिममा राख्नु भएन। पहिला म जान्छु, लड्छु, तनहुँका विवेकशील जनता आदरणीय दाजुभाइ दिदीबहिनीहरूले जिताइदिनु भयो भने अनि कुरा गरौँला नि भनेर गइयो। त्यसपछि 6 महिना डटेर काम गरियो संसदमा, तनहुँमा, आम रूपमा। त्यसपछि अनि बल्ल म जलेश्वर हाम्रो चाहिँ विस्तारित संयुक्त बैठक भएको थियो संसदीय दल र केन्द्रीय समितिको, अनि बल्ल उपसभापति पद मैले लिएको हो।
यो भातृ सङ्गठनको अभाव महसुस गरिरहेको छ यति बेला रास्वपाले।
यसमा अलिकति केही साथीहरूलाई जो अरू दलको त्यो रजगज देख्छन् नि होइन, विद्यार्थीको शिक्षकको, त्यो देखेर हामीलाई पनि अलिकति ओहो हाम्रो नै भयो त काम गर्न सजिलो हुन्थ्यो कि भन्ने हो। तर यो आधारभूत राजनीतिक चरित्रसँग जोडिएको छ, जे जे कुराका विरुद्ध हामी लड्ने भनेका छौँ होइन, त्यसलाई कम्प्रोमाइज हुन्छ कि भन्ने छ, यसलाई सुधारेर नै जानुपर्छ।
त्यहाँ नपालिदिनु लाइट।
दाइ एउटा कुरा,
सक्छौँ भने यो युनियनाइजेसन जुन दलीयकरण छ नि, हाम्रो राष्ट्रिय सामाजिक जीवनको कण कणमा दलीयकरण भएर यो ध्वस्त बनाएको छ नि भित्रबाट धमिराले जस्तो, त्यो रोक्नको लागि पनि हामीले केही ऐनहरू लिएर आउनुपर्ने हुन्छ। सायद पहिलो 5 दिनमा गर्ने 50 निर्णयमा ती कुराहरू पनि पर्न सक्छन्। हामी एक झमेटमा यो दलीयकरणलाई प्रश्रय दिने ऐनहरू त्यो पहिलो क्याबिनेट बैठकबाटै खारेज गर्ने गरेर पनि अगाडि जान सक्छौँ। यो तयारीहरू अब मन्थनहरूबाट हुन्छ।
दाइ एक मिनट, एक मिनट, एक मिनट, हामी एक मिनट दाइ, एक मिनट लास्ट आज 30 ओके।
पार्टीभित्रको विवाद। ल साथीहरू यार 30 सेकेन्ड।
आज हामी हेर्दैछौँ कि हाम्रो रवि दाई सही हो, यसलाई प्रतिशोध गरिरहेछ। कहीँ तपाईँलाई लाग्दैन कि हामी अहिले मुख दर्शक बनिराखेको छौँ इन्डियामा?
छैन छैन,
एउटा कुरा दाइ, इन्डियामा सुरु सुरु अङ्ग्रेजहरूसँग इन्डियाको जनताले सोध्यो, हजुर हामीलाई क्लियरिफाई गरिदिनु पर्यो कि यहाँको हिरो भनेको सुभाष चन्द्र बोस हो कि महात्मा गान्धी हो?
मैले बुझिसकेँ।
त्यहाँको मेन लिडरले के भन्यो भनेदेखि महात्मा गान्धी भनेको कुकरको सिटी हो, जुत्ता लिएर यसरी थिचेपछि बन्द भइहाल्ने, छोडिदिएपछि फुल्किने। तर एक दिनमा तपाईँको हजारौँ योद्धाहरूले जान दिएर इन्डियालाई आजाद
क्वेसन गरौँ न साथी,
हाम्रो पार्टीका
गराएको हो।
क्वेसन गरौँ न सिधै।
सभापति आदरणीय रवि लामिछानेजीसँग हामी नियमित संवादमा छौँ, सम्पर्कमा छौँ।
एउटा रोड म्याप भनिदिनु पर्यो दाइ रवि दाईको बारेमा।
उहाँको चाहिँ अब म अहिले नियमित भेटघाटमा हाम्रो 1.5 घन्टा 2 घन्टा पनि कुराहरू भइराखेकै हुन्छ। टेलिफोन सम्पर्क हामीले गर्न पाउँदैनौँ, उहाँले गरेको टेलिफोन सम्पर्कमा हामी कुरा भइराखेकै छ। उहाँको मुद्दालाई लिएर प्रधानमन्त्री कहाँ, गृहमन्त्री कहाँ हामी बसिसकेका छौँ। उच्च संवाद समितिको चाहिँ रोहबरमा धेरै वार्ताहरू भइरहेका छन्, सबै खोल्न मिल्दैन। तर हामीलाई आशा छ रविजी चाँडै नै छुट्नुहुन्छ भन्ने हामीलाई आशा छ, उहाँलाई न्याय होस् भन्ने छ। तर दुईटा पाटो छ। दुईटा पाटो के छ भने एउटा सरकारले गर्ने कदमहरू, अर्को अदालती प्रक्रिया होइन। सरकारलाई हामीले घचघच्याएकै छौँ, अदालती प्रक्रियाहरूमा पनि केही न्यायिक रास्वपालाई गलाउनकै लागि पापाजोडा जिल्लामा अल्झायो नि, त्यो अब सम्पत्ति सुदृढीकरणको मुद्दा कास्कीमा छ भने साङ्गठनिक अपराधको मुद्दाहरू पनि एकत्रित गरेर कास्कीबाट चलाउन मिल्ला कि, यस्तो कुराहरूमा पनि मिल्नेसम्मलाई हामीले don't go out of your way भन्छन् नि, आफ्नो बाटोभन्दा धेरै पर गएर त्यो गर्नु पर्दैन। यो सरकारको त सीमित राजनीतिक पुँजी छ, त्यो रवि लामिछाने मा मात्र केन्द्रित नगर भनेर पनि भनेका छौँ हामीले होइन। तर यसो भन्दै गर्दा उहाँहरूले तर न्याय त देऊ न, अघिल्लोले त फोन गरी गरी अल्झाउने फसाउने होइन, एकदमै दुःख दिने काम गरे हो नि त। सो त्यो चाहिँ अहिलेको सरकारबाट हुँदैन भन्ने हामीले अपेक्षा गरेका छौँ। तर विभिन्न संवादहरू भएका छन्, यी कुराहरू प्रधानमन्त्रीलाई पनि हामीले रिमाइन्ड गरेका छौँ। प्रधानमन्त्री बन्नुभन्दा अगाडि त तपाईँले गजब बोल्नु भएको थियो होइन, यो रविलाई किन घुमाएर सताइराखेको दुःख दिएको भन्नुभएको थियो। गृहमन्त्रीसँग म, शिशिर खनाल, पुकार बमहरू गएर कुरा गरेका छौँ। कार्यवाहक सभापतिजीहरूको अरू लेयरबाट कुरा भएको छ, परिवारजनबाट कुराहरू भइराखेका छ। त्यसैले तपाईँ विद्वान प्रतिभाशाली पत्रकार महोदयहरूले थाहा पाएन भन्दैमा केही पनि भएको छैन भन्ने चाहिँ असम्पसन गर्दिन भएन होइन। प्रधानमन्त्रीले बोलाउनु भएको सर्वदलीय छलफलमा मैले नै राखेको छु नि होइन। तर हामी एकदमै आशावादी भएका छौँ। रविजीमाथि थोपरिएको यो जुन अन्याय र प्रतिशोध छ त्यसमा अलिकति कोर्स करेक्सन हुने आशा हामीले गरेका छौँ। हस् साथीहरू है त, ल ल।
विस्तारित बैठक सम्पन्न लगभग भइसकेको छ। यो चितवनको हकमा विस्तारित बैठक कस्तो रह्यो, ठ्याक्कै त्यहाँबाट सुरु गरौँ।
हाम्रो हिसाबले चाहिँ कस्तो भन्दाखेरि जे छ यो हाम्रो लागि एकदम हाम्रो आन्तरिक त्यसको लागि एकदम महत्त्वपूर्ण थियो। साथीहरूको प्रस्तावहरू पनि आयो, फरक धारणाहरू पनि आयो। अनि हामीले जहिले पनि के भन्यो भन्दा आन्तरिक लोकतन्त्र एउटा ज्वलन्त पार्टीमा क्रिया प्रतिक्रियाहरू होइन, तपाईँको प्रस्तावहरू आउनुपर्छ। म एकदम खुसी पनि छु र साथीहरूले पनि एउटा मेहनतै गरेर प्रस्तावहरू ल्याउनु भयो, वाचन पनि गर्नुभयो। अब यो आएको प्रस्तावहरूलाई चाहिँ केन्द्रीय समितिमा, किन भन्दा आजको यो बैठकले त केन्द्रीय समितिलाई पनि एउटा खालको म्यान्डेट पनि दिन्छ होइन। सो अब जिम्मेवार सार्वभौम केन्द्रीय सदस्यहरूले आज आएका यी प्रस्तावहरू, साथीहरूको सुझावहरू, कति ठाउँमा चित्त दुखाइहरूलाई चाहिँ सम्बोधन गरेर, तर आजबाट चाहिँ एउटा राम्रो के हुने भयो भन्दाखेरि चाहिँ अब रास्वपा चाहिँ पूर्ण रूपमा निर्वाचन केन्द्रित हिसाबले अगाडि बढ्छ, त्यसको सेरोफेरोको कामहरू गर्छ होइन। सो यसले एउटा राम्रो सन्देश पनि दिएछ र बाचा पत्रमा योपालि अलिकति हामीले चाहिँ नवीनतम सोचहरू पनि होइन, त्यो पहिला जस्तो एकदम आधार बिनाको घोषणापत्र आश्वासनहरू होइन कि तथ्य तथ्याङ्कमा आधारित भएर चाहिँ हामी यो चिजहरूलाई यसरी हेर्छौँ, हाम्रो केही गरी बहुमतको सरकार भने हामी यसरी जान्छौँ भन्ने एउटा अवधारणा जस्तोको प्रारम्भिक कुरा पनि आएको छ होइन।
म आशा के गर्छु भन्दाखेरि यसले चाहिँ एउटा उत्साह नै होइन, ऊर्जा नै प्रवाह गर्छ र अब यो सन्देश बोकेर हाम्रो साथीहरू देशको दूर दराज कुना कन्दारामा जाँदाखेरि यो सन्देशहरू चाहिँ त्यहाँ पुग्छ भन्ने आशा गरेको छु।
महाधिवेशनको पक्षमा के कुराकानी भयो? अहिले महाधिवेशन नहुने नै भयो होइन?
अहिलेसम्म चाहिँ त्यही देखाएको छ। अब त्यसलाई घोषितै रूपले, किन भन्दा अब अहिले हामी पनि यहाँ तपाईँले देखिहाल्नुभयो एउटा उत्साह भएकोले साथीहरूसँग बसिराख्दाखेरि त्यसको टुङ्गो पनि त्यहीँबाट। तर मैले पनि यसो बुझ्दाखेरि चाहिँ साथीहरू, जिम्मेवार साथीहरूले के भन्नुभएको छ भन्दा अहिले यो चुनावको अगाडि गर्दाखेरि हाम्रो स्रोत ऊर्जा केमा गर्ने त, महाधिवेशनमा गर्दाखेरि यता चुनावमा असर गर्ला कि भन्ने एउटा राम्रो सृजनात्मक सोच होइन पनि आएको छ। तर त्यसलाई बैठक टुङ्गिन्जेलसम्म अझै पनि केही साथीहरूको त्यसमा केही खालको भनौँ न चित्त नबुझाइहरू छ, त्यो पनि सम्बोधन गर्ने।
अब सबैको ध्यान एउटै विषयमा केन्द्रित छ, के भन्दाखेरि चाहिँ जसरी पछिल्लो समय रास्वपाको राजनीतिभित्र एउटा विषयले चर्चा पाइरहेको छ, नेतृत्व चयनको विषय, अब विकल्प खोज्नु पर्ने बेला आयो है, जेलमै रहेर मात्र चाहिँ पार्टी चल्दैन, बाहिर सक्रिय रहेको पात्रलाई अब सभापतिमा लिएर आउँ भन्ने जुन गाईगुई छ नि, यसमा तपाईँको धारणा स्पष्ट रूपमा के छ? ट्याक्कै रवि लामिछानेको विकल्प देख्नुहुन्छ अहिले?
होइन, त्यो त होइन नि, त्यो त हुँदै हुँदैन नि। मैले के भने भन्दा 3 वर्षको बामे सर्राको पार्टी हो त, 40 लाख जनताले हस्ताक्षर गरेको छ कि उहाँमाथि प्रतिशोध भएको छ भनेर क्या। अनि पार्टीको त अहिले एउटा जिम्मेवारी पनि हो नि। जस्तो तपाईँ हामी नै अहिले माइक समातेर दिइरहेको रवि दाइले पार्टी खोलेर पार्टीको विषयमा कुरा गरेर हो नि त भने क्या। र त्यसमाथि पनि रवि दाइ त्यो निरङ्कुश भएर त्यो पार्टी लिएर बसिरहेको त होइन नि त, जनताको आवाज बोलेर मैले त संसदबाटै बोलेको छु। व्यथिति भ्रष्टाचारको विरुद्धमा बोल्दाखेरि जो मान्छे थुनिन्छ भइदिए त्यो राज्य चाहिँ अपराधीले सञ्चालन गरेको छ भनेर बोल्या हो नि त। भनेपछि उहाँमाथि प्रतिशोध भएको छ। पार्टीको डाइनामिक्स त अझ उहाँ केही गरी भनौँ न सम्मानित अदालतले उहाँलाई उहाँको फैसला गरेर रिहा भयो, उहाँको फैसला अनुकूल आयो भने त पार्टी त अझ बलियो भएर तयार बस्नु पऱ्यो नि त।
रिहा गरिदिएमा
किन भन्दा उहाँ आइसकेपछि उहाँको व्यक्तित्व र सङ्गठनको ऊर्जालाई जोडेर हामी त होमिन पर्ने छ। सो त्यसले गर्दाखेरि तर यो भन्दैमा फेरि यो मेरो धारणा भयो, अरू साथीहरूले ल्याएको चिजलाई पनि छलफल गरिरहेछन्।
कुनै तिक्तता, अन्तर्द्वेष, अन्तर्द्वन्द्व त्यस्तो छ रास्वपामा अहिले?
म त्यो चाहिँ देख्दिनँ। वैचारिक रूपमा तपाईँलाई प्रश्न सोध्नु भएको छ, साथीहरूले राखेको चिजलाई पनि छलफलमा आउनुपर्छ। किन भन्दाखेरि पार्टी ज्वलन्त आन्तरिक लोकतन्त्र अझ मजबुत हुनको लागि त्यस्तो धारणाहरूमा सहकार्न सक्नुपर्छ। आज म तपाईँलाई स्पष्ट के पारिदिउँ भन्दा रास्वपामा एकदम सैद्धान्तिक वैचारिक एकदम ठुलो मत भिन्नता भए पार्टी होइन। यो म तपाईँ मार्फत सबै सदस्यहरू कुना कन्दरा देश विदेशमा बसेर हेरिराख्नु भएको रास्वपाका सदस्यहरू शुभेच्छुकलाई के निवेदन गर्न चाहन्छु भन्दा यो एकदम ठुलो सैद्धान्तिकवाला कुराहरूमा भ्रष्टाचार विरोधी पार्टी थियौँ हामी, त्यहीबाट स्थापनामा हाम्रो सानोतिनो कमजोरीहरू छ, यो पनि म स्वीकार्छु। यो हाम्रो एकदम ठुलो वैचारिक सैद्धान्तिक मतभिन्नता भन्दा हाम्रा केही व्यवहारिक कुराहरूमा कमजोरीहरू छन्।
ठ्याक्कै भन्नुहोस् न के हो त्यो?
होइन, व्यवहारिक भने अब सङ्गठनमा जस्तै विधान एउटा बन्यो, त्यो अलिकति कार्यान्वयनमा गयो, पहिलाको तात्कालीन महामन्त्रीले फेरि विधान चेन्ज गरिदिएका केही कैफियतहरू बसिया छ, त्यही आक्रोशहरूलाई सम्बोधन गर्न त विस्तारित बैठक राखेको हो नि त, बुझ्नु भएन?
सही।
सो हाम्रोमा एकदम ठुलो कसैले पनि त्यो भ्रमको खेती नगरे पनि हुन्छ। हाम्रोमा अलिअलि व्यवहारिक समस्याहरू छ, त्यो हामी सक्षम छौँ, हाम्रा भित्रका जिम्मेवार साथीहरू
एउटा व्यावहारिक समस्या चाहिँ हामीले देखेको है, व्यक्तिगत रूपमा आम सञ्चार माध्यमले लगभग सबै साथीहरूले महसुस गर्नु पनि भयो होला, कतिपयले लेख्नु पनि भएको छ। रास्वपाले पछिल्लो समय समावेशिताको कुरा चाहिँ गर्ने, तर त्यो समावेशितालाई व्यवहारमा नदेखाउने, प्रतिनिधि नगर्ने। आज वैचारिक बैठकमा पनि हामीले देख्यौँ, विस्तारित बैठकमा पनि सबै क्षेत्रबाट समावेशिता देखिएन, मधेसबाट होस् या सुदूरपश्चिमबाट होस् या जनजातिबाट होस् लगायत दलितबाट होस् या महिलाकै समस्याहरू धेरै आइरहेका छन्। यसमा किन चुकिरहेको छ? रवि लामिछानेले त समावेशिताको हकलाई सुनिश्चित गर्नुपर्छ भन्ने आवाज उठाउनुहुन्थ्यो, किन अहिलेको रास्वपाले त्यो विषयलाई चाहिँ भुलिरहेको छ?
होइन, तपाईँले एकदमै महत्त्वपूर्ण, जस्तै मै पनि होइन रवि दाईसँग आबद्ध हुँदाखेरि उहाँले जुन सबैको, जस्तै तपाईँले हाम्रो संसदको प्रतिनिधित्व हेर्न भयो भनेदेखि उहाँले त हाम्रो बिन्दवासीलाई ल्याउँदाखेरि पनि एउटा मेसेज पनि दिनुभएको हो। तपाईँले एकदमै धन्यवाद पनि म भन्छु क्या, किन भन्दाखेरि अहिले रास्वपा कोरा कागज जस्तो छ। यसमा तपाईँले अघि भन्नुभएको चिज चाहिँ हामीले मनन गर्नुपर्ने कुरा भयो कि, तर हामीले नियतवश हिसाबले कुनैलाई पक्षपात गरे होइन। अझ कति ठाउँमा चाहिँ हामीलाई कहाँ पनि अप्ठ्यारो भन्दा आह्वान गर्दाखेरि हामीले मान्छे नपाइरहेको पनि हो नि त। हाम्रो कमिटीहरूमा समावेशिताको लागि मान्छेलाई हामीले आह्वान गर्दाखेरि त्यो तपाईँले अघि भन्नुभएको पिछडिएको क्षेत्र होस्, भौगोलिक यो कुराहरू मान्छे नपाइरहेको पनि हाम्रो पनि चुनौती छ।
त्यो पनि छ, तर त्यो सँगसँगै अरू के पनि छ भने समय माग्दै गर्दा समय नपाएको पनि छ, म बोल्छु नि भन्दै गर्दा नबोलेको पनि त्यो अवस्था पनि त छ नि।
यहाँ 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 होइन, त्यो त यसो छ, होइन त्यो त यसो गर्ने, त्यो त यसो गर्ने, त्यो त म तपाईँलाई प्रश्न पारिदिन्छु। यहाँ आएर सुनेपछि आफ्नो धारणा राख्नलाई रुचि हुनु त्यो स्वाभाविक हो, तर यो केन्द्रीय समितिको विस्तारित बैठकको एजेन्डादेखि लिएर कार्यक्रमहरू त पहिल्यै तय भएको छ नि त। कति साथीहरू त केन्द्रीय सदस्य पनि हुनुहुन्छ नि त, एजेन्डा बनाउँदाखेरि त उहाँ त्यहाँ सहभागी नै हुनुहुन्छ नि त। सो आज आएर अब यहाँ आएर तपाईँ र म अन्तर्वार्ता गरेर चाहिँ त्यो हिँडेको मान्छेले म पनि दिन्छु भन्न त पाएन होला नि त।
त्यो त पाएन, त्यो त पाएन, तर केन्द्रीय सदस्यभित्रकै शीर्षस्थ नेताहरूले त बोल्न पाउनु पर्थ्यो।
हो, अब मैले भने अन्तर पाउने पाउने, तर बोल्न पनि दियो नि त अघि त। फेरि उहाँको प्रस्तावै हामीले त्यहाँ दर्ज गरिसकेका छौँ र उहाँको प्रस्ताव उप उहाँले आफ्नो कुरा प्रस्तावित गरेर अब केन्द्रीय समितिमा गर्ने हो नि त। प्रोसेस छ। जस्तै मैले के भने भन्दा केही चिज एउटा अभियान र आन्दोलनको हिसाबले गर्ने र एउटा तपाईँको जिम्मेवार पार्टीको हिसाबले गर्दाखेरि त बैठकहरू सिस्टम हुनु पऱ्यो, त्यसका मर्यादा होला। त्यस भए आज यहाँ एकजनाले बोल्यो अर्कोले बोल्यो भने यो बैठक कति दिनमा सकिने त, होइन? फेरि त्यसको लागि हामीले के भनिरहेको छौँ त, यो त महाधिवेशन त अझ हुनै बाँकी छ भने त्यसको लागि त हामीले तहगत तरिकाले नै ल्याउँछ होला, त्यसका एजेन्डाहरू हुन्छन् होला। इभन म त तपाईँलाई ओपनली के भनिदिन्छु भन्दा रास्वपा यस्तो प्रारम्भिक चरणमा छ कि हाम्रो यो पहिलो अधिवेशनमा त साथीहरूले त आफ्नो राजनीतिक प्रतिवेदन पनि प्रस्ताव गर्न पर्ने ठाउँ हुन्छ त, साङ्गठनिक गर्न पाइन्छ होइन? यो त हामीले पहिला नै तय गरेको कुरा हो। सो यस्तो चिजहरूमा हो साथीहरूले यो अभ्यास गर्नु खोजेको म सम्मान पनि गर्छु। मैले केन्द्रीय समितिमा पनि भने, यहाँ पनि भने, पार्टी ज्वलन्त हुनलाई फरक तरिकाले क्रिटिकली हेर्न सक्नुपर्छ, रचनात्मक आलोचनाको हिसाबले हेर्नुपर्छ, नत्र हामी पनि बिग्रेर जान्छौँ त,
अब सबैको ध्यान तपाईँहरूको पार्टीका प्रतिनिधिहरू, तपाईँहरू लगायतको अब त बैठकले नै निर्णय गरिसक्यो निर्वाचनमुखी हुने भनेर। निर्वाचनमुखी हुँदै गर्दा तपाईँहरूले कसरत गरिराख्नु भएको बालेन र कुलमान घिसिङलाई पार्टीभित्र लिएर आउँ है, वेट बढ्छ, जनआस्था बढ्छ, समावेशिता बढ्ला भन्नेको जुन कुरा छ त्यो कतिको सहज होला जस्तो लाग्छ? चुनावका हामी निकै नजिक छौँ, बालेनजी या कुलमानजी रास्वपामा समाहित हुनुहोला जस्तो लाग्छ? केही आधार छ?
होइन? अब त्यो त यस्तो छ, यो एकीकरण यस्तो तपाईँले भन्नुभयो जस्तो कुराहरू चाहिँ पोलिटिकली नभएसम्म भन्न सकिँदैन। मैले आज हुन्छ जस्तो भन्ला अथवा हुँदैन जस्तो भन्ला, भोलि हुन पनि सक्छ, नभएसम्म। तर हामीले त्यसको लागि के गर्यौँ भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण हो क्या, के त्याग्यौँ होइन?
हो, के त्याग्यौँ या के नेगोसिएसन गऱ्यौँ?
सो हामीले चाहिँ के गरेका छौँ भन्दा अहिले एटलिस्ट यो जुन भनौँ न अस्तिको आन्दोलन पश्चात चाहिँ नयाँ आउने शक्तिहरू चाहिँ छरेर भन्दा पनि समान विचार भएको, समान व्यवहार भएको, समान मुद्दा भएकोहरू चाहिँ एउटै ब्यानरमा आउन सक्नुपर्छ भनेर हाम्रो केन्द्रीय समितिको बैठकले हाम्रो एउटा संयोजक तोकेर त्यो छलफललाई अगाडि बढाइसक्यो। एक दुई नम्बर अझ उच्च संवाद समिति भनेर हाम्रो त उपसभापति नेतृत्वमै एउटा काम पनि भएको छ। बट तपाईँले भनेको प्रश्न अब कहाँनिर चाहिँ सान्दर्भिक हुन्छ, संवादकोमा हामीले अलिकति उद्धार भावना एउटा जनमानसमा एउटा सकारात्मक सन्देश दिने काम चाहिँ गऱ्यौँ, तर दोस्रो चरणको काम भनेर चाहिँ नेगोसिएसन्सका कुराहरू के हो त?
करेक्ट।
तपाईँ र म अहिले मिल्ने भने अब यहाँबाट अँगालो मारेर हिँड्ने हो कि अब हामी चाहिँ कसरी सँगै यात्रा गर्न सक्छौँ भनेर कुरा गर्ने हो,
सभापति दिएर कि, त्यही त, सभापति दिएर कि उपसभापति दिएर कि, कतिपयले भनिरहेछन् रविको ठाउँमा कुलमानलाई बसाउँ र त्यसपछि नेगोसिएसन गरौँ, त्यो बटम लाइन राखौँ।
होइन? ल तपाईँले यो भनिहाल्नु, म यसलाई यसरी पनि प्रश्न पारिदिन्छु। त्यो त कहिलेकाहीँ मलाई अचम्म के लाग्छ भन्दा कुराको लागि मात्र कुरा गरे कि हामीले डेप्थको लागि कुरा गरे। महाधिवेशन नभए पार्टी जो मान्छेले आफ्नो सबै चिज छोडेर संसदमा 21 सिट लगाए मान्छे, अनि त्यो सङ्गठनले चाहिँ आएको सभापतिलाई स्वीकारेन भने के हुन्छ त? मैले भने सबै कुराको यहाँ तपाईँको सबैलाई मूल्य थाहा छ, महत्त्व कसलाई पनि थाहा छैन क्या।
करेक्ट।
सो अहिले टप्लक्क आएर यसरी बसेर सङ्गठनले त्यो चिजमा रेजिस्ट गरिदियो भने के हुन्छ त?
आयातित सभापति हुँदैन,
आयातित मात्र होइन, म त्यसरी पनि नभनौँ, मैले भने आज हुनु पर्यो, सङ्गठनले अपनत्व लिनु पर्यो।
विधि र प्रक्रिया सहितको
आज तपाईँले यसो हेर्नुभयो भने हेर्नु त, देशको कुना कन्दाराबाट आएको साथीहरू आफ्नो खर्चमा यहाँसम्म आउनु भएको छ भनेपछि त्यो भावनालाई कदर नगरेर के माथिको चारजनाले निर्णय गरेर यो के बाँडे हो र भने के लङ्गुर बुझा बाँडे त होइन नि त, यो छैन नि, होइन?
त्यो सम्भव छैन,
सङ्गठनले जस्तै तपाईँलाई तपाईँको टिमले लिडर मानिरहेको छ, अर्को मान्छे आएर आजदेखि म त्यो लिडर तपाईँको टिमले मान्ला त भने क्या, मैले त्यो मनोविज्ञान पनि त छ नि।
व्यावहारिक भएन।
सो मैले यो जुन अफवाहहरू फेरि कस्तो छ भन्दा सोझो मान्छेहरूलाई चाहिँ यस्तो यस्तो भ्रमहरूमा चाहिँ अलिकति पारेर यो त्यो भनिदिएर होइन, त्यो हाम्रो सङ्गठनले त बरु हाम्रो रवि दाईको त्यो पार्ट भएन भन्दै त सङ्गठनमा धेरै साथ त निष्क्रिय भएर जान्छ। सो जो सभापति त्यसरी आउनुभएको उहाँ निष्क्रिय सङ्गठनको सभापति भएर के काम भयो त भने क्या, व्यवहारिक भएन नि त,
अन्तिम प्रश्न, जसरी यति बेला जेनजी आन्दोलनको विषयलाई लिएर जाँचबुझ आयोगले आफ्नो कार्य बढाइरहेको छ, तर उहाँहरूको जाँचबुझलाई हामीले हेर्ने हो भने 24 गतेको घटनामा बढी केन्द्रित देखियो होइन? रवि लामिछानेलाई नै, तपाईँहरूको सभापतिलाई नै 8 घन्टा झन्डै झन्डै बयान लिएको छ, सोधपुछ गरिएको छ, यद्यपि गोली चलाएकाहरू, गोली दागेकाहरू जस्ताका त्यस्तै छन्, धम्की दिइरहेका छन्। यसलाई तपाईँले व्यक्तिगत रूपमा कसरी हेर्नु भएको छ, पार्टीले कसरी हेरिरहेको छ?
होइन? अब यस्तो नि, मलाई एउटा एम्बुलेन्सलाई छोडिदिउँ, पानीलाई छोडिदिउँ, आएको साह्रो लाग्यो क्या?
थोरै अगाडि कम कम कम। होइन, पानी छ।
ए ए
त्यस्तो हो। कति लिटर चाहिँदो रहेछ?
हाम्रो पानी।
ए ल ठिक छ, केही छैन, अन्तिम नै हो। भयो, जाउँ।
2 मिनट हो
सकिसक्यो, यो अन्तिम प्रश्न हो, सक्यो, जाउँ।
होइन, आउ न होइन, यस्तो छ क्या, होइन यस्तो छ क्या, मैले भने यो देशमा तपाईँले पछिल्लो 3 वर्षमा हेर्नुभयो के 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 हुन्छ, बयान चाहिँ रवि दाइले दिन जानुपर्छ हरेक चिजमा क्या।
यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? हरेक बयान रविले
कहिले त्यो संसदीय समितिमा होस् कि हो, अब यो पुस महिनामा बढी जाडो भयो भने रवि दाइले बयान दिन जानुपर्छ होला क्या, कस्तो जाडो भयो रवि लामिछानेको बयान लिई भन्छ होला क्या। भएको एउटा कुरा छ, रवि लामिछानेले बयान दिन जानु परेको छ। सो हाम्रो माग त्यसमा स्पष्ट छ, रवि दाई त्यसमा पनि मनोबल कम गर्नु भएको छैन, आफ्नो दायित्व पुरा गर्नु भएको छ, गएर 8 घन्टा बयान दिनुभयो। हामीले के भन्यो भन्दा रवि दाईको यो कुरा त तपाईँले यसो हेर्नुभयो भनेदेखि कसो छ भन्दाखेरि मानवता विरुद्धको जुनै पनि अपराधको चाहिँ छानबिन हुनुपर्छ भने, तर सरकारले यो घटना कसरी भएको, कसले गरेको, को दोषीपट्ट सुरु गर्नु पर्यो नि, गोली कसले चलाएको, त्यहाँबाट हुने सुरु हुनुपर्ने।
गोली कसले चलायो,
मैले क्रम भङ्ग भयो होइन। जस्तो हाम्रो एकदम स्पष्ट हामी त निलो क्रान्ति भनेर आएको, एउटा रगतको छिर्का पनि नगरेर यत्रो बच्चाहरू मरेका छन् त्यहाँनिर, समाजमा एउटा खालको तपाईँको सदमा परेको छ त्यहाँनिर गरेको छ होइन।
अटोमेटिक गनले प्रहार गरिएको छ, त्यो पनि ब्रुटली।
भनेपछि तपाईँले यसो हेर्नुभयो भने अब त जनतालाई पनि बुझ्न सजिलो के भन्दा हामीलाई हेर्ने राज्यका त्यो दृष्टिकोणहरू पहिला के थिए त? आज तपाईँले यसो विचार गर्नु हो, ठिक छ, नखु प्रकरणका हाम्रा कमजोरीको बारेमा त हामीले के भनेका छौँ भन्दा हाम्रो भित्रको नखु प्रकरण छानबिन समिति पनि बनेको छ। त्यसमा हामीले के पनि भन्यौँ भन्दा अब यो राज्यले कानुनी दायरामा हेरे पनि हामीलाई आपत्ति छैन भने राज्यले पनि त्यसको कानुनी गरिरहेछ नखु प्रकरणको, ठिक छ क्या, कानुनले गरेको कुरा हो नि त। तर त्यो बाहेकको त्यो आन्दोलनको कुराहरू त खोइ त भने क्या। सो मेरो स्पष्ट कुरा के भन्दा मानवता विरुद्धको यो जति पनि घटनाहरू भएको छ त्यो कारवाहीको दायरामा आउनुपर्छ 23, 24 2 ले गरे।
तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको हातमा गएर लाग्नुपर्छ भन्ने धारणा हो,
त्यो त मैले भन्दा त्यो जाँचबिच र छानबिन आयोगले गरेछ त। अहिले हामी राज्यको अङ्गमा छैनौँ, अहिले हामी पार्टीको आन्तरिकमा कसरी बलियो बनाउनेमा केन्द्रित गरेका छौँ। अहिले सरकार त छ त्यहाँ, सरकारले आफ्नो काम गर्नु पर्यो होइन त।
त्यति हो। Thank you so much.
ल ल।